हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Xiaomiले आफ्नो Mi 10 लाई चाहिँ अलरेडी नै युरोपमा चाहिँ लन्च गरिसकेको छ भनेपछि अहिले चाहिँ यस्तो लिक्स र रुमर आएको छ कि यो मोबाइल चाहिँ छिटै नै इन्डियन मार्केटमा पनि लन्च हुने तयारी गरिरहेको छ र यदि यो मोबाइल चाहिँ इन्डियामा लन्च भयो भने चाहिँ हामीले छिटै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। Mi Note 10 Lite को बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनको तल म तपाईँलाई लिङ्क दिनेछु, या तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो र एकदमै पावरफुल मोबाइल चाहिँ उनीहरूले बनाएका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ Mi 10 का चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति र कहिलेसम्म पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो Mi 10 लाई चाहिँ अलरेडी नै युरोप मार्केटमा लन्च गरिसकेका छ, जुन चाहिँ उनीहरूले चाहिँ तीनवटा भेरिएन्ट्समा उनीहरूलाई लन्च गरेका छन्। Mi 10 regular भइहाल्यो, प्रो, यसको साथमा चाहिँ हामीले चाहिँ लाइटलाई पनि देख्न सक्नेछौँ। लाइटको बारेमा त मैले अलरेडी नै भिडियो बनाइसकेको छु र अहिले चाहिँ यस्तो चाहिँ लिक्स र रुमरहरू पनि आएको छ कि यो मोबाइल चाहिँ छिटै नै इन्डियन मार्केटमा पनि लन्च हुने तयारी गरिरहेको छ। स्पेसली चाहिँ जब चाहिँ उनीहरूले चाहिँ मीको जुन VP हुनुहुन्छ इन्डियाको मन्नु कुमार जैनले चाहिँ आफ्नो ट्विटरमा पोस्ट गरेको थियो। पोस्ट त एकदम पुरानै पोस्ट हो, तर त्यही पोस्टको आधारमा चाहिँ उनीहरूले चाहिँ यो भनेका छन् कि सायद चाहिँ हामीले छिटै नै इन्डियन मार्केटमा Mi 10 लाई चाहिँ छिटै नै हामीले चाहिँ इन्डियन मार्केटमा देख्न सक्नेछौँ। यदि यो चाहिँ इन्डियन मार्केटमा चाहिँ एन्ड अफ अप्रेल अनि मेसम्म चाहिँ आयो भने चाहिँ नेपाली मार्केटमा पनि छिटै नै हामीले देख्न सक्छौँ भन्ने कुराहरू पनि बाहिर आएका छन्। यदि हामीले Mi 10 को डिजाइनर लुक्सको कुरा गर्ने भने चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ यो मोबाइल एकदमै राम्रो रहेको छ। यसमा चाहिँ संसारकै पहिलो 108 मेगा पिक्सलको क्यामेरा रहेको छ भनेपछि प्रोसेसरहरू पनि एकदमै राम्रो रहेको छ। स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ भनेपछि 8 GB र 12 GB को ऱ्याममा हामीले यो मोबाइललाई देख्नेछौँ भनेपछि नेपाली मार्केटमा चाहिँ 8 GB सम्मको मात्र ऱ्याम आउँछ भन्ने कुराहरू पनि बाहिर आएको छ। Mi 10 को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.67 इन्चको चाहिँ AMOLED plus full HD display यसको रहेको छ भनेपछि 90 हर्ट्जको रिफ्रेस रेटलाई हामीले देख्नेछौँ। HDR10 को पनि यसमा सपोर्ट रहेको छ भनेपछि गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई हामीले देख्नेछौँ। यसको साथसाथै यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ। एक्चुअली चाहिँ होइन, नेपालमा चाहिँ एउटा मात्रै भेरिएन्ट्समा आउँछ भन्ने कुराहरू आएको छ, त्यो त हेर्न बाँकी नै छ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गऱ्यौँ भने चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ। जिपियुको यदि हामीले कुरा गर्ने भने चाहिँ एड्रिनो 652 को यसको जिपियु रहेको छ भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ एक्चुअली चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 8 GB र 12 GB को ऱ्याम र 128 र 256 GB स्टोरेजको साथमा। Mi 10 को ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4780 mAh को ब्याट्री रहेको छ भनेपछि 30 वाटको सुपर फास्ट चार्जिङलाई सपोर्ट गर्छ। यसको साथसाथै 30 वाटकै वायरलेस चार्जिङलाई सपोर्ट गर्छ भनेपछि 10 वाटको चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजीहरू पनि यसमा रहेको छ। तपाईँले सजिलो तरिकाले अरूको मोबाइलहरूलाई पनि चार्ज गर्न सक्नुहुन्छ as a power bank. So Mi 10 चाहिँ स्पेसली चाहिँ उनीहरूले चाहिँ क्यामेरामा बढी मात्रामा फोकस गरेका छन् भनेपछि अब हामीले कुरा गरौँ यिनीहरूको चाहिँ मेन फोकस जुन चाहिँ क्यामेराको बारेमा। पछाडिपट्टि हामी चारवटा क्यामेरा देख्न सकिन्छ विथ फ्ल्यास LED light भनेपछि यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.69 को रहेको छ भनेपछि सेकेन्ड चाहिँ हामीले चाहिँ 2 मेगा पिक्सलको माइक्रो लेन्सलाई देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ भनेपछि थर्ड क्यामेरा हामीले चाहिँ 2 मेगा पिक्सलकै डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ र फोर्थ क्यामेरा चाहिँ 13 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सरको रहेको छ, जसको एपर्चर f2.4 को रहेको छ। र हामीले चाहिँ पञ्च होल डिस्प्लेमा चाहिँ 20 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। यदि हामीले चाहिँ मीकै भाषामा भन्यो भने चाहिँ ultra clear front face camera चाहिँ उनीहरूले नाम दिएको छन् भनेपछि एकदमै राम्रो चाहिँ उनीहरूको क्यामेरा रहेको छ। र उनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ भने चाहिँ तपाईँले सजिलो तरिकाले 8K भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नेछौँ, जसमा उनीहरूको चाहिँ MIUI 11 हुनेछ भने चाहिँ हामीले सजिलो तरिकाले MIUI 12 लाई पनि अपग्रेड गर्न सक्ने। Mi 10 मा पनि हामीले चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्नेछौँ। यसको साथसाथै चाहिँ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ मोबाइलको ओभरअल कुरा गर्ने हो भने चाहिँ हेर्दाखेरि चाहिँ एकदमै युनिक देखेको छ। पञ्च डिस्प्लेमा चाहिँ एकदमै राम्रो चाहिँ यसको डिजाइन रहेको छ भनेपछि पावरफुल एउटा गेमिङ मोबाइल पनि हामीले भन्न सक्छौँ, जुन चाहिँ 8 GB को ऱ्याम, स्न्यापड्रागन 855 को प्रोसेसर रहेको छ, यसमा पनि कुलिङ टेक्नोलोजीलाई युज।
युज गरेका छन्। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। यस्तो लिक्स र रुमर्सहरू पनि आएको छ कि नेपालमा चाहिँ हामीले चाहिँ 12 GB ऱ्यामवाला चाहिँ देख्न सक्ने छैनौँ। त्यो त अब हेर्नलाई केही दिन बाँकी नै छ, पछि चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ अपडेट त दिने नै छौँ। हालको लागि चाहिँ प्राइसहरू चाहिँ यस्तो लिक्स भएको छ, जुन चाहिँ 8 GB को ऱ्याम 128 GB स्टोरेजवाला चाहिँ नेपालमा चाहिँ 70 देखि लिएर 75,000 रुपियाँसम्मको पर्ने सम्भावना रहेको छ भनेपछि उनीहरूको चाहिँ 8 GB RAM 256 GB स्टोरेजवालालाई चाहिँ नेपालमा चाहिँ 80 देखि लिएर 85,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ Xiaomi Mi 10 का कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो मार्केट ल्याउँछ जस्तो तपाईँलाई लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ नि, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.